यो पुनर्निर्माण र पुनर्स्थापनको चाहिँ कसरी हामी अघि बढाएको छ भने हाम्रो यो विपद हुने बित्तिकै तत्कालै हामीले विशेष गाउँसभा गऱ्यौँ। अनि विशेष गाउँसभाबाट चाहिँ हामीले के गर्यौँ भने जति पनि त्योभन्दा अघि हामी 11वटा ठेक्का निकालेको थियौँ, त्यो 11वटा ठेक्का क्यान्सल गरियो। त्यसपछि विशेष गाउँसभाबाट जति पनि पालिका स्तरीय योजना थियो ती सबै पालिका स्तरीय योजनालाई क्यान्सल गरेर समग्र बजेट चाहिँ हामीले विपदमा फोकस गऱ्यौँ। र विपदमा फोकस गरेपछि त्यही अनुसार अहिले जस्तो अब तपाईँले अहिले आउँदै बाटोमा देखिरहनु होला, अहिले खोला सोर्ने काम, किनभने अब त निकट भविष्यमा अब त मनसुन सुरु हुन आँट्यो, अब फेरि खोलाले चाहिँ थप क्षति नपुर्याओस् भनेर चाहिँ अहिले चाहिँ खोला सोरेर चाहिँ एउटा राइट ट्र्याकमा ल्याएर चाहिँ अब चाहिँ भनौँ न फेरि फर्दर विपद नआओस्, फेरि सङ्कट नआओस् भनेर चाहिँ हामी त्यतातिर लागिरहेछौँ। अब अर्को कुरो हामीले चाहिँ प्रदेशसँग पनि यो वास्तविक अवस्था के हो त्यो हामीले रिपोर्ट गरिसकेका छौँ। सङ्घीय सरकारसँग पनि हामीले रिपोर्टिङ गरिसकेका छौँ। भूकम्प के अरे विपद प्राधिकरणमा पनि वास्तविक अवस्था के हो त्यो गरिसकेका छौँ। अनि हामीसँग जति पनि सहयोग गर्न आउनुभएका सहयोगी संस्थाहरू एनजिओ आइएनजिओ छ, उहाँहरूसँग पनि समन्वय सहकार्य गरेर हाम्रा गतिविधिहरू अहिले हामी सञ्चालन गरिरहेका छौँ। त्यो वर्षाको कारणले बेथान्चोकमा निम्ति आएको जुन सङ्कट थियो त्यो हुने बित्तिकै तत्कालै अब त्यतिखेर हाम्रो रेस्क्युको काम थियो। अब रेस्क्युको कामको लागि हाम्रो जनप्रतिनिधिहरू, नागरिक समाज, राजनीतिक दलका प्रतिनिधिहरू चाहिँ सँगै मिलेर त्यो हामीले रेस्क्युको काम गऱ्यौँ। रेस्क्युको काम गरेपछि चाहिँ यहाँ तत्कालको आवश्यकता भनेको त्यो तत्कालीन अवस्थामा यो चाहिँ भनौँ न खाद्यान्न आपूर्तिको लागि, औषधि आपूर्तिको लागि बाटोघाटो थियो, बिजुली थियो। त्यो बाटोघाटो बिजुली हामीले चाहिँ जम्मा जम्मी 9 दिनमा दैनिक 21वटासम्म डोजर स्काभेटर प्रयोग गरेर हामीले चाहिँ टिका दसैँको टिकासम्ममै हामीले बिजुली पनि लगभग लगभग ल्याइसकेका थियौँ, बाटो पनि ल्याइसकेका थियौँ। र त्यसपछि आपतकालीन रूपमा हाम्रो बोर्डको बैठक बसिकन चाहिँ सम्पूर्ण पुनर्निर्माणको जिम्मा हामीले वडा कार्यालयलाई दियौँ, वडालाई दियौँ। तेल चाहिँ हामीले यहाँबाट कुपन वितरण गर्ने र तपाईँको डोजर चाहिँ सम्बन्धित वडाले लाउने र उहाँहरूकै सिफारिसमा वडा समितिको वडा विकास समितिकै सिफारिसमा चाहिँ हामीले पुनर्निर्माणको काम पनि गरेका हौँ। वास्तवमा यसको लागि चाहिँ हामीले बेथान्चोक गाउँपालिकाको हकमा बेथान्चोक गाउँपालिकाको विपद व्यवस्थापन समिति र वडाको हकमा वडा विपद व्यवस्थापन समितिलाई हामीले सक्रिय बनायौँ। त्यसमा चाहिँ हाम्रा जुन बेथान्चोक गाउँपालिकामा सक्रिय राजनीतिक दलहरू हुनुहुन्थ्यो, उहाँ सक्रिय राजनीतिक दलहरूको पनि भरपुर रूपमा हामीले सहयोग गरेर उहाँहरूलाई पनि हामीले सँगसँगै हिँडाएर र चाहिँ विपद व्यवस्थापनको अहिलेको हामीको यो अवस्थामा पाएको छौँ। अनि अब सहयोगको कुरो गर्नुभयो, बरु हाम्रो यहाँ चाहिँ हामीले सङ्घ सरकारबाट र प्रदेश सरकारबाट अपेक्षित सहयोग पाएको छैनौँ। अहिलेसम्म 10 करोड जति, 9 करोडभन्दा माथि चाहन्छु 10 करोड जति हामीले विपदमा हामीले चाहिँ खर्च गरिसकेका छौँ। तर अहिलेसम्म हाम्रो सहयोग पाएको भनेको बागमती प्रदेशले 20 लाख, काठमाडौँ महानगरपालिकाले 20 लाख, अनि तपाईँको 1 करोड सङ्घ सरकारको विपद प्राधिकरणबाट र 17-18 लाख जति चाहिँ स्थानीय समुदायले उठाएर चाहिँ आम्दानीको अवस्था यो छ भने खर्चको अवस्था यो छ। र अहिलेसम्म पनि यो विपदकै कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई एउटा कुरा जानकारी दिन्छु, 2 महिना भयो हाम्रो कर्मचारीले तलब खान पाउनु भएको छैन। माथिबाट पनि अब समानीकरणको पैसा पनि घटेर आएको अवस्था छ, राष्ट्र बाँडफाँडबाट पनि पैसा घटेर आएको छ। चाहिँ अब त्यो क्यालकुलेसन गर्दाखेरि अहिले नै हामीले नेपाल सरकारले कमिटमेन्ट गरेको अनुसार चाहिँ 4 करोडदेखि 5 करोड हामी बजेट घाटामा छौँ। उहाँले दिन्छु भनेकै चाहिँ पैसा 4 करोडदेखि 5 करोड कम आउने अवस्था छ।